दर्शकवृन्द नमस्कार, कृषि_सन्देश युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो चाहिँ हाम्रो करेसाबारी, यहाँ हामीले काक्रो खेती गरेका छौँ। काक्रो चाहिँ अहिले उत्पादन दिन सुरु गरिसकेको छ। त्यस्तै गरी हामीले मकै पनि खेती गरेका छौँ। काक्रो मकै खेती चाहिँ सँगै गर्दाखेरि एकदमै राम्रो हुन्छ। अब कतै चाहिँ यहाँ चिचिलाहरू पनि लागेको छ। त्यस्तै गरी यतातिर चाहिँ बन्दाकोपी छ। बन्दाकोपी चाहिँ अहिले बिक्री नभएर यस्तो अवस्था छ है, त्यति धेरै भाउ पनि छैन। यतातिर फेरि फर्सीको खेती गरिएको छ। यो चाहिँ फर्सी, यता बन्दाकोपी। अब काक्रो, मकै, बन्दाकोपी, फर्सी, यसरी चाहिँ हामीले विभिन्न जातको तरकारीहरू चाहिँ हाम्रो करेसाबारीमा खेती गरेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बन्दाकोपी। अब यो बन्दाकोपी चाहिँ एउटै 5-6 किलोको छ। हेर्दाखेरि नै तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटै लगभग यो 5-6 केजीको चाहिँ बन्दाकोपी छ। त्यस्तै गरी यतातिर चाहिँ मकै उत्पादन हुँदैछ। अब यो मकै चाहिँ लगभग जेठतिर, वैशाखको अन्तिमतिर चाहिँ उत्पादन भइसक्छ भने यतातिर काक्रो छ। काक्रो पनि राम्रै छ। अब अहिले चाहिँ फल उत्पादन सुरु भइसकेको छ काक्रोको। काक्रो, मकै, बन्दाकोपीको खेती चाहिँ यसरी हामीले करेसाबारीमा गर्न सक्छौँ। भनेदेखि हामीले फर्सीको खेती पनि गर्न सक्छौँ। यहाँ चाहिँ फर्सी फलिरहेको छ। अब फर्सीले उत्पादन बिस्तारै दिँदैछ भनेदेखि यतातिर चाहिँ मुन्टा खाने बेला पनि भइसकेको छ। फर्सीको मुन्टा तरकारी खाने सिजन पनि सुरु भइसकेको छ र फर्सीको मुन्टा खाने बेला भइसकेको छ भने मकै पनि अहिले खेती गरेका छौँ। काक्रो, मकै, फर्सीका मुन्टा लगायतको तरकारी खेती चाहिँ भइरहेको छ। र यसरी नै तपाईँहरूले पनि आफ्नो करेसाबारीमा खेती गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो सानो करेसाबारी हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ मैले थोरै जग्गा भए पनि धेरै कुराहरू चाहिँ खेती गरेको छु। यहाँ चाहिँ काक्रो, मकै, त्यस्तै गरी चाहिँ बन्दाकोपीको खेती गरिएको छ। त्यस्तै गरी फर्सीको खेती गरिएको छ। र अब फर्सीको मुन्टा खानको लागि चाहिँ तयारी अवस्थामा छ। यसै गरी तपाईँहरूले पनि आफ्नो करेसाबारीमा फर्सी, काक्रो, मकै लगायतको खेती गर्न सक्नुहुन्छ। अहिलेको सिजन हो, यो चाहिँ सिजनको तरकारी हो। अब बन्दाकोपी चाहिँ अलि सस्तो भएको कारणले गर्दा, बिक्री नभएको कारणले गर्दा एउटै बन्दाकोपी चाहिँ 5-6 किलोको छ। लगभग यो 5 केजीभन्दा पनि बढी छ। यसरी चाहिँ हामीले मकै पनि खेती गरिरहेका छौँ यतातिर। अब यो मकै चाहिँ दुई पटक गोडिसकिएको छ भनेदेखि उत्पादन लिनको लागि अब वैशाखसम्म कुर्नुपर्छ। यतातिर काक्रो खेती छ। काक्रो पनि मजाले चाहिँ उत्पादन भइरहेको छ। काक्रो, मकै, बन्दाकोपी, फर्सीको खेती यसरी हामीले थोरै जग्गा जमिनमा पनि खेती गर्न सक्छौँ। तपाईँहरूले पनि खेती गर्न सक्नुहुन्छ। र यो खेती गर्नको लागि एकदमै सजिलो छ। एकै ठाउँमा घुसुवा बालीको रूपमा चाहिँ हामीले यसरी खेती गर्न सकिन्छ। मकै लगाउँदाखेरि फर्सी र काक्रो लगाउनु चाहिँ एकदमै धेरै उपयुक्त हुन्छ र उत्पादन पनि धेरै लिन सकिन्छ। यतातिर चाहिँ फेरि जुकेनी फर्सी छ। यसलाई चाहिँ हामी जुकेनी फर्सी भन्छौँ। यसको पनि उत्पादन राम्रो छ है दर्शकवृन्द। अब यहाँ देख्न सक्नुहुन्छ यो फर्सी चाहिँ धेरै फल्छ। एउटै बोटबाट चाहिँ हामीले लगभग 20 किलोदेखि 30 किलोसम्म चाहिँ उत्पादन लिन सक्छौँ र माग पनि बढी छ बजारमा। र यहाँ चाहिँ यसरी उत्पादन दिइरहेको छ। यो चाहिँ हामीले खेती गरेको जुकेनी फर्सी। अब यसको चाहिँ उत्पादनको सिजन सिद्धिन लागिसकेको छ। लगभग यो अन्तिम अन्तिम चरणको उत्पादन हो। र यसरी चाहिँ हामीले जुकेनी फर्सीको पनि खेती गरिरहेका छौँ। त्यस्तै गरी यतातिर राजमा छ। अब राजमा चाहिँ भर्खरै उत्पादन दिनको लागि सुरु गरेको छ। राजमा सिमी बजारमा एकदमै धेरै माग छ। विवाह, व्रतबन्ध, भोजहरूमा पनि यसको चाहिँ प्रयोग गरिन्छ र यो राजमा सिमीको खेती हो। अब यहाँ चाहिँ अहिले भर्खरै फुलहरू लाग्दैछ भने कतैतिर चाहिँ यहाँ कोसाहरू पनि लागिरहेको तपाईँले देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।